त फेरि मात्र पनि उस्तै उस्तै। अनि तपाईँलाई चाहिँ के को त्यो ढुङ्गामा जानु परेको, त्यो चुची ढुङ्गामा? लु हेर कान्छा, आमाहरूले यस्तो मजाले धान रोप्दै हुनुहुन्छ। हो, यतिको काम गर्ने बुहारी चाहिँ हुनु पर्यो है। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई चाहिँ कस्तो छ? मलाई लाग्छ कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु। अनि आज चाहिँ म यहाँदेखि परतिर गैरीबारीतिर जाँदैछु। गैरीबारी होइन, गैरी खेत चाहिँ। अनि त्यहाँ चाहिँ आज रोपाइँ छ, आज रोपाइँको अन्तिम अन्तिम हो सायद। अनि म चाहिँ अलिकति त्यसो काम सघाउन भन्ने सोचले म त्यहाँ जाँदैछु। अनि तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ भनेर म देखाउने नै छु। अनि यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ यहाँदेखि तपाईँहरूलाई लगेर गैरी खेत जाँदैछु। यो साल चाहिँ धानहरू रोप्नुलाई अलिक ढिलो भइरहेछ, किनभने पुरा पानी नै छैन नि त, खडेरी छ। अनि खडेरीले गर्दाखेरि चाहिँ पानी नभएको कारणले गर्दा चाहिँ थोरै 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 गर्दै हिल्याउँदै रोप्दै हुनुहुन्छ। अनि अस्ति चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ नि त गैरी खेत रोपाइँमा, अनि त्यही भएर लगेको। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दुईटी डनहरू यस्तो मजाले बिउ काट्नु हुँदैछ कि फेरि के यता चाहिँ फर्किने नामो निशाना छैन नि फेरि।
हाम्रो डढेलो मात्रै खिच्नु हो बहिनी।
म त खिचिसकेँ मैले डढेलै।
बेला बेला।
यहाँ देख्न सक्नुहुन्छ करेला। अब यस्तै हो जिन्दगी, के गर्नु त। अनि यहाँदेखि चाहिँ म गएँ। तपाईँ चाहिँ के गर्नु हुँदैछ?
भाग्ने सम्भावना बडो।
ए आमा, कत्रो अनि यो त आमा लु के साह्रो फापेको हो। अनि मासुै नखाने मान्छेले पालेको पो फाप्छ कि क्या हो। यहाँ हेर्नु न बारीमा चाहिँ ए धमाधुम रहेछ नि त, यहीँ पनि त्यहीँ पनि मासुै नखाने मान्छेले पालेको सुँगुर ठुलो हुन्छ भनेको त। यहाँ हेरौँ न साथीभाइहरू चाहिँ फेरि। ए टिम्बुर पाकेर रातै झन् यहाँ जयन्ती बारीको हो त्यो ठुलो सुँगुर। आमा कत्रो रहेछ नि त। अनि ए हाम्रो दाजु पनि के साह्रो खतरा हो, हेर्नु न। यतिको चाहिँ हुनु पर्यो नि त। अनि हेर्नु त हाम्रो दाजुले लु छोरी मान्छे भन्दा छिटो छिटो रोप्नु हुँदैछ। म यहीँ परतिर हिँडेको बुहारी, यहाँ परतिर गैरी खेत रोप्दैछन् अरे। यसो पुग्नु आँटेँ म चाहिँ। अहिले गाउँघर चाहिँ रित्तिएर यस्तो छ। ए हेर्नु न खेतमा चाहिँ फेरि यहाँ ल्याउँछु भनेको थिएँ नि त तपाईँहरूलाई खेत रोप्दाखेरि पानी नपुगेर हेर्नु त यो खेतहरू त्यतिकै छ। अनि यहाँ ठुलो गरामा चाहिँ हाम्रो काकीहरू पुरा रोप्दै हुनुहुँदो रहेछ धान। यहाँदेखि म तपाईँहरूलाई लगेँ, पछि यो धान लख लख हुँदा नि कस्तो राम्रो हुन्छ, म त्यतिखेर पनि देखाउने छु तपाईँहरूलाई। अब एकछिन एकछिन चाहिँ रोपौँ न। यहाँ मासतिर नि को हो रोपाइँ गर्नेहरू खाजा खानुहुँदैछ। यहाँदेखि माथि यता पनि रोपाइँ गर्नुहुँदैछ। ए जीवनहरू रहेछ त्यहाँनिर चाहिँ छ अरे। म चाहिँ फेरि डन भएर कुलोमा चाहिँ पानी नभएर हेर्नु न नालै मात्र परेन बाजे। अँ म आफै आएँ नि हौ। अनि पक्कै पनि त्यस्तै भयो, पानी नभएपछि रोपाइँ मचिएन होइन। तर यतिको दुःख सुख भएछ पो, दुःख सुख भएछ है। लु यतिको पनि भयो। हेर्नु त पानी नभएर साँच्चै। आज चाहिँ हाम्रो बाजेहरूकोमा आएँ म। खै साइमन, यो के हो लुगा बेगर मान्छे यस्तो? ओ त हाम्रो जग्गा दाजु हो जोत्ने को? ए हाम्रो नरेश काका हो। ए ल त्यहाँ पनि हिल्याउनु हुँदैछ नरेश काका। सुन्नुभयो, हेर्दैछ। हो यतिको हुनु पर्यो नि त।
पर घरमा पनि दाजु बसिराख्नु भएको रहेछ नि त। कहाँ हिँडेको नानी? अब चाहिँ म पनि पस्छु है यहाँ, होइन बाजे? रोपाइँमा पस्नु पर्यो अब। बाजेहरूले चाहिँ हेर्नु न, थोरै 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 पानी गरेर जमाइराख्नु भएको रहेछ, हिल्याइराख्नु भएको रहेछ। म पनि पसेँ अब। यो सालको पहिलो हिलो है मेरो चाहिँ, पहिलो रोपाइँ। अब घर धनीहरू त पहिलो रोपाइँ नै हो, अनि म त त्यत्तिकै नै भइगएँ नि पहिलो रोपाइँमा झन्। धान रोप्नु भनेपछि हामी यसरी आयौँ है यहाँ खतरा भएर। कति आनन्द, कति मजा होइन, आफ्नो संसार। अब म कपाल यस्तो तरिकाले बाँध्छु। अनि म चाहिँ यतिखेर नुहाउनु आँटेको थिएँ नि त, अनि बुढीले बोलाउनु भयो, अनि म चाहिँ आएँ। अब कस्तो हुन्छ भने यसरी टक्क यसरी नै यहाँ सक्यो अरे, अनि गएर नुहाउनु आनन्द भयो नि त, मजाले भ्याइन्छ। आएँ म चाहिँ यहाँ धान रोप्नु। परदेखि हाम्रो कविता भाउजूहरूले नि हेरिराख्नु भएको छ मलाई देखेर। अनि के हो यो क्यामेरा लिली भनेर सोच्नुभयो होला होइन। सोचे नि ठिकै छ। यो चाहिँ तपाईँहरूलाई भन्दा नि मैले धेरै सोचेँ क्या, हाम्रो जीवन भाइलाई चाहिँ यस्तो मजा लाग्यो होला यस्तो ब्याकग्राउन्डमा घर देख्दा, होइन जीवन? जीवन भन्न आएछ हौ दिपक, दिपक कि जीवन पर्नु हो, म नै कन्फ्युज भएँ त हौ दाजुभाइको नामले। जस कान्छा, हाम्रो ढकल कान्छोलाई चाहिँ यसो ब्याकग्राउन्डमा घरहरू देख्दाखेरि अरू बेला नि कस्तो हाम्रो घर भनेर बिचरा भाइले कमेन्ट गरिरहेको छ। योचोटि चाहिँ झन् यो गैरी खेतमा धान रोपेको देख्दाखेरि उसलाई कस्तो मजा होला। त्यही हेर्नु हाम्रो दुईटी केटीहरू। कहाँ हिँडेको? मसँग? अनि म त हिलोमा पसी गएँ नि। ती बस्नु ल। कान्छो आएछ त्यहाँ। आमामा, हाम्रो काकीहरूले त फेरि मात्र पनि उस्तै उस्तै। के साह्रो मजा। लु रोपेर नि देखाइदिनु त एक झलक। काइँली र कान्छी काकी, हाम्रो काकाहरू देखेर खुसी हुन्छ नै फेरि हाम्रो बुढीहरूले त, आमा गैरी खेत त सकेछ नि त हौ भनेर। छुपुमा छुपु हिलोमा धुनो रोपेरै छोडौँला भनेर कति कक्षामा पो थियो। बिलो भने चाहिँ बिउ लिने आउँदैछ है ऊ माथिदेखि। हो हो, अहिले साइला काकाको छोरा। चोखी है, हान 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 हालो। बिउ फ्याँक्दैछ है हाम्रो साइमन डन चाहिँ। म दामी बनाइदिँदैछु भिडियो। हो, यहाँ गर्दैछ। एउटै कम्पनीको भएर हाम्रो काकीहरू त फेरि के। काकीहरूले त्यो सकेपछि मात्र म जान्छु यतापट्टि। यतापट्टि गर्दाखेरि म जान्छु अब। बिउ काट्ने चाहिँ बोजू। अब कतिको आउँछ है दिमाग। दिमाग त आउँछ होला। माथि खाजा ल्याउने मान्छे नै यतिखेर आएर यहाँ आँखा पल्टिसक्यो त काम गर्नेहरूको।
4 बजी भन्नु न।
कति बज्यो? खाजा ल्याउने टाइम यही हो, अबदेखि आइँदैन है खेताला हामी। खाजा लिएर आउनुभयो।
ल, बिचार खान्छ, भोकमा चाहिँ भोक नै भएन। हामी 10-15 चोटि खाइसक्यौँ। दाजुलाई बोलाएर दिनु।
पहिला आफ्नो खेतबारी हुँदाखेरि अरूलाई कमाउनु दियो।
यहाँ हेर्नु, खाजा ल्याएर आउने मान्छे चाहिँ
तर ल्याउनु भएन खाजा लिएर आउने। यहाँ अटोकोहरू जाँदै थियो भर्खर।
नि त खिर पो बनाएर ल्याएका रहेछन् फेरि भगवान्। यो जस यो कुलो, ए कुलो अरे, अँ कुलै त हो नि, कुलो चाहिँ राम्रो बनाएछन्। तपाईँ कहाँ पुगेर आउनुभयो? गोरु तपाईँहरूको पनि रोपाइ थियो कि सक्नु चाहिँ भयो? आज सक्यो? तपाईँहरूकोमा पनि म आइपुगेको थिएँ नि रोपाइको दिन। अब रोपाइ स्कुल एड्रेसमा थिएँ नि, नभए त म रोप्थेँ। अँ दाजुहरूको घरमा पनि सट्ट निस्क्यौँ भनेर दाजुहरूले नि यति चाहिँ रोप्नु भएछ है। के होमवर्क सिकाउनु हुँदैछ नानीहरूलाई?
होइन, यो मेरो आफ्नै काममा छु।
ए तपाईँ आफ्नै होमवर्क गर्नुहुँदैछ? खै भाउजू चाहिँ?
भाउजू यता।
ओ यहाँ हेर्दै साना
हजुर।
लु। ए दाजु अहिले घरमै हुनुहुँदो रहेछ नि त।
म आज मात्रै हो।
ए पल्लो घरतिर चाहिँ के गर्दैछन्? घरमा कोही त छैनन् होला पल्लो घरमा पनि?
घरमा त माथि खेततिर छन् होला।
ए अँ खेत रोप्दै गरेको देख्दै थिएँ साँच्ची। लु है दाजु गएँ म पनि यसो यादहरू सङ्कलन गर्दै।
ए ल ल।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? झापादेखि? ए अन्त नयाँ मान्छे देख्छु। भाउजू ओ अरे लुक्दैछन् कसै कसैहरू, म देखाइन गएँ भाउजू। गयो कि भाउजू?
ए अब
ए नि असारको 15 दही चिउरा खाने, साउन 15 खिर। सरकारी जागिरे भएर यस्तो के हो मलाई भन्नु न काका। यत्तिको चाहिँ हुनु पऱ्यो नि त काका हो। लु काकालाई दिइहालौँ खाजा। कता बस्नुहुन्छ? ए खाजा साजा बनाएर कति मजा हेर्नु त। कसै कसै चाहिँ फेरि उपर उपर खुटी लगाएर झकास छन्।
सजिलै हुँदो रहेछ बहिनीहरू हुँदा भन्नु।
सजिलै हुन्छ नि। मजै छ होइन? मजै छ नि। ठिक छ।
क्यामेरा सिसी क्यामेरामा राम्रो लाग्यो।
मेरो छोराले पो त मम्मी सिसी क्यामेरा हो भन्छन्। बाजे खै?
मलाई खिर पाएर खुसी भए जस्तो भयो त म त अनि हाँस्नु।
हाम्रो बोजू पनि आउनुभयो अब टरेर।
माथि कति राम्रो निस्केको नि।
उता फ्याँकिदिनु त बोजू, उता फ्याँकिदिनु न, होसमै पक्लकै फ्याँकिदिनु उतापट्टि।
कता फ्याँक्नु? वाक
ए हो त्यहाँ पो फ्याँक्नुभयो। लु ठिक छ तर पनि।
ए तल्लो घरमा पुग्यो।
अँ तर छ त। लु आउनु यता खाजा खानु।
मेरो त यता माथि थियो रहेछ।
लु बसौँ। कता बस्ने बोजू चाहिँ? कता बस्ने? त्यहाँ चाहिँ आगो बाले जस्तो छ नि हिजो अस्ति भर्खर। बोजू चाहिँ त्यहाँ बसेर खानुहुने रहेछ। यहाँ हेर्नु न खाजा खाने टोलीहरू चाहिँ। यो चाहिँ खिर हो है, फेरि कस्तो मिठो खिर बनाउनु भएको रहेछ। अँ मिठो रहेछ, खुसी लाग्यो मलाई चाहिँ। काम अलिअलि गरेर खाजा खानु पाउँदा के चाहियो र। होइन के को दुःख हेर्नु न त्यहाँ पर चाहिँ फेरि। अनि तपाईँलाई चाहिँ के को त्यो ढुङ्गामा जानु परेको, त्यो चुची ढुङ्गामा यत्रो बस्ने ठाउँ हुँदा हुँदै।
खिर खिर खिर, असार 15को खिर।
साउन 15को हौ आज, साउन 15को खिर है यो चाहिँ।
15 पो। अँ, त्यस्तै लाग्यो, नानीहरूलाई पनि दिएर छोड्नु।
ला छोचो गर्नु त बिर्सेछु पो त हौ, बोजूले गर्दा मात्र पो याद आयो त हौ।
मैले पनि गरिनँ। छोरीले त टिका पनि लाउनु पर्छ, हामीले टिका पनि लगायौँ न, छोचो पनि गरेन।
टिका चाहिँ लगाएँ है मैले चाहिँ।
होइन, छोचो गरेर टिका लाउनुपर्छ, तपाईँले बिर्सिनु होला।
यहाँदेखि चाहिँ म माथि जाने भयो। माथि हाम्रो कान्छा बाजेहरूको पनि रोपाइ रहेछ आज। अनि यहाँ खाजा खानु हुँदैछ नि त अरू चाहिँ। अनि म चाहिँ अलि अलि जाँदैछु। अनि परतिर जीवनहरूको पनि रोपाइ रहेछ आज, दुईपट्टिकै, कान्छा बाजेको पनि अनि जीवनहरूको पनि। आज चाहिँ रोपाइकै मात्र भ्लग हुन्छ, तर मजा हुन्छ आफ्नो ठाउँ आफ्नो गाउँ यस्तो हुँदा त कति मजा। हेर्नु त रोपाइ मात्र होइन, ऊ पर हेर्नु न कोदो रोपाइ पनि रहेछ ऊ पर। अनि हेर्नु न हाम्रो काकाले चाहिँ यहाँ माछा पालन गर्नुको लागि पुरा भौडी सौडी बनाउनु भएको थियो। अनि यो कुवा चाहिँ कसलाई याद छ अझैसम्म? काकाले माछा चाहिँ पाल्नु भएन, तर
पाल्ने अब।
पाल्नु हुने। यो हेर्नु न हाम्रो काकाले चाहिँ यस्तो कस्तो मिहिनेत गरेर कति समय लाग्यो होला त्यो रुखहरू रोपेर।
धेरै समय।
यता ढकाल बन्दुको, उता लिङ्गदेन बन्दुको, अनि आफआफ्नो छ नि त फेरि यहाँनिर त, होइन बडा?
रोपाइँ छ।
आफआफ्नो रोपाइँ रहेछ है यहाँ। पानीको चाहिँ दुःख दुःख भए पनि यता र उता गर्दै रोपिराख्नु भएको छ। यहाँ हेर्नु न म चाहिँ साइमनै हौ, पछाडि पछाडि छ होला किचिन छ है। अरे लु यहाँ पनि आएँ म। यहाँको चाहिँ बिउ अलिक लामो राम्रो रहेछ है, लामो अनि अलिक राम्रो होइन जीवन? के बिताउनु हो बढी, झन् यस्तो त खिच्ने हो त। अनि रोपाइँको होइन, कान्छी हुन् कान्छी। ए लु त यहाँ त सानसानो गाभा लगाएको रहेछन् है तलभन्दा। यो झरम झरम गरेर पानी आउँदा चाहिँ साँच्चै बर्खा लागे जस्तो भयो होइन?
हो नि हो।
हो लु हेर कान्छा, आमाहरूले यस्तो मजाले धान रोप्दै हुनुहुन्छ। रोपौँ रोपौँ कान्छी, रोपाइँ रहेछ यहाँ, घर घर परिवारले भ्याउने तरिकाले रहेछ नि त रोपाइँ चाहिँ। ल है त मा रोप्नु पल्लो घरको रोपाइँमा। हजुर ल 600 मात्र। यो हेर्नु न यसरी पानी बस्दाखेरि चाहिँ ठिक्क असारै जस्तो हुन्छ नि त होइन, असार साउन धान खेतमा यस्तो हुँदा कति मजा हुन्छ। अब यहाँ हेर्नु कान्छा बाजेको रोपाइँ, बुहारी नै खतरा यी। लु त कोही छैन नि यहाँनिर खेतला सेतला आफै हो। यतिको काम गर्ने बुहारी चाहिँ हुनु पर्यो है। अरूभन्दा नि मलाई चाहिँ माटोको छाराले पक्लक्कै दिएर भक्लक्कै ढाल्छ न। लु आमा यहाँ त कति गहिरो खनेको नि, मतलब खनेको मतलब जोतेको कति गहिरो नि तल त यस्तो साह्रो भाँसिएको छैन त।
हाम्रा गोरु दरा छन् नि त।
होइन साह्रै भाँसिने गरी पो गर्नुभएको रहेछ त नि यहाँ त साँच्चै काकी।
गोरु नै दरा।
बिउ पनि राम्रो रहेछ होइन, बिउ चाहिँ यहाँ र परतिरको चाहिँ राम्रो रहेछ। अनि यति गहिरो छ त यहाँ त, अनि तलतिर त यसरी भाँसिँदैन खुट्टा।
अनि कहाँ माथि माथि कुदाएको गोरुले कहाँ हुन्छ अनि? हामी यो कस्तो गरी जोत्छु?
अँ कस्तो गरेको जोत्नु हुँदो रहेछ हो रहेछ। अहिले म जोत्ने मान्छे नि देखाउँछु तलतिर होइन काका?
जोते हाम्रो कडा छ है। कडा छ नि कडा।
कडा छ कडा।
आली लगाएको देखाउनु, मैले आली लगाएको यहाँ।
ल हाम्रो काकाले आलु लगाएको छ यहाँ हेरिदिनु होइन, यहाँ हेर्नु त लु, यतिको पावरफुल चाहिँ हुनु पर्यो।
त्यहाँ परतिर दुई बोतल रक्सी खाएको कहाँ जाऊ?
हो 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 बाजे दुई बोतल रक्सी खानुभयो कि काकाहरूले चाहिँ?
खाइ नि।
यिनीहरूले पनि खाए? यता झन् यहाँ हेर्नु हाम्रो काकाले त फेरि झारैसरीको लाउनु भएछ नि त अनि काका तपाईँले।
यहाँ माटै थिएन नि त पल्लो छेउमा।
ए अनि हेर्नु न यति गाडिने गरी अनि माटो कहाँदेखि होस् त नि लु।
जोतै अलिक यहाँ कडा छ नि त हाम्रो, हलो लामो छ कि त्यही भएर यस्तो भयो।
हो रहेछ नि। ल आलीलाई चाहिँ साँच्चै माटै नभएर हेर्नु त।
माटो नभएर गाह्रो भयो, माटो नभएर।
अछि कान्छा बाजे।
लु म यतादेखि झरेँ नि त काका।
तपाईँको रोपाइ सकिएको अब?
मेरो रोपाइ सकिएको छैन, अब एकछिन एक झपक जान्छ।
जाँड खाऊ न।
जान नखाउँ बाजे।
यो हाम्रो पछाडि हिँड्ने चाहिँ को हो त?
यो मेरो यस्तो एउटा सेक्युरिटी गार्ड लिएर हिँड्छु नि म पनि, बडी गार्ड। ए माइला काका यता हेर्नु न झट्ट, तपाईँले खतरा गोरु जोत्नु भएछ हौ काका।
लु यहाँ देखाउँ है।
होइन काका, तपाईँले साँच्चै गहिरो जोत्नु भएको छ क्या, खुट्टा साह्रो गाडीले गरी।
म त फेरि मान्छेको घाँटी।
भाउजू यसो हाइसम्म गरिदिउँ, कोदो रोपाइ छ होइन?
अब आज हल्का यसो, आज चाहिँ खसी खाने दिन हो।
त्यता बसे सर्ने बेला भएछ आज।
हजुर, हाम्रो चाहिँ आज दुई हल छ है, मलखु र
घोगा खुवाएको।
हजुर, यस्तै छ है असरतिर ल।
मलखु र घोगा खुवाका गोरु।
तपाईँहरूकोतिर कस्तो छ?
ल ल हेर्नु न मासतिर र तल्लो यो गोरु चाहिँ मासतिरको अलिक दररा छन् हेर्दा चाहिँ,
हाम्रो चाहिँ यस्तै छ ल। हजुर, यो मल्खु खाएको हो।
तर काकाले साह्रो भस्याउनु भएछ नि।
धेर गाड्छ अनि।
मैले
अँ धेरै गाड्नु भएछ काका।
म त मारिदिन्छु नि गोरुको।
अनि बिचरा तपाईँको चाहिँ सानो छन् गोरु।
हजुर।
दुईजना यहाँ, दुईजना यहाँ।
ए पर रोक्नु थाल्नु भएछ लजाएर। के साह्रो।
म यही रबिना मिस देखेँ नि यतै।
आज भातको व्यवस्था तलै छ
कहाँ तलै
मूल घरमा।
म बिमला मिस पनि देखेँ।
अनि हिलोमा नटेकी त कहाँ रोपिन्छ त कान्छा?
बिको सिधा आउनुभयो। अहिले त फास्ट गर्दै हुन्छ।
अहिले पनि फास्ट गर्दैछु।
यहीदेखि देखेर।
होइन होला।
म पनि
तल्लोमा गयो है। है लु है बस्नु है। लु यता हेर्नु सबैले एकचोटि एक झलक। बाई बाई।
Bye bye see you Nara.
ल बाजे गएँ है म। आमामा आमामा हेर त यसको जिउ भरे नुहाएन भने त बिहोस हुन्छ त। अब चाहिँ म यहाँदेखि फाइनली गाइस लागेँ। म चाहिँ अहिले यहाँदेखि जानुको कारण चाहिँ मेरो एक ठाउँ जानुपर्ने छ। तपाईँहरूलाई त्यो भिडियो चाहिँ किन गएँ कसरी गएँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भोलि देखाउने छु। बाई जेनिस। ए चप्पल मेरो नानी ऊ मेरो ब्लू कलरको। अनि आजको दिन चाहिँ यस्तै भयो। तपाईँहरूलाई मैले I hope कि इन्जोय गराएँ होला, तपाईँहरू चाहिँ इन्जोय गर्नुभयो होला। ऊ हेर्नु न यतिको रमाइलो चाहिँ हुनु पर्यो क्या। Thank you नानी। जेनिस भन्नु आँट्यो। बाई गर नि त ल।
बाई।
म चाहिँ यहाँदेखि गएँ। ल है बस्नु है। साह्रै राम्रो पो देखियो त हो। हामीले चाहिँ यति सघाएँ, हामीले हेरे यति लगाएँ। अब यहाँदेखि चाहिँ म गएँ। मलाई चाहिँ हतार छ। आज चाहिँ साँच्ची साउन 15 हो नि त, अनि साउन 15 लु तल छेपाछेप गर्नु थाल्नु। अनि आज साउन 15 मनाउनुको लागि चाहिँ मलाई माथि सदस्य घरदेखि बोलाउनु भएको छ कि। अनि यहाँ हेर्नु न, छ्या, लुगाहरू सबै भिजाएँ। मलाई चाहिँ यहाँदेखि जानु चाहिँ हतार छ। अब नुहाइधुवाइ गरेर म माथि सदस्य घर जान्छु। किन हो कसो हो भनेर चाहिँ अर्को भिडियोमा हेर्नुहोला। अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई थाहा हुनेछ म किन जाँदैछु भन्ने कुरा। यहाँ पनि कोदो रोपेर यति बनाउनु भएछ है। म चाहिँ फेरि फर्केँ अब। दाजु ठिक छ नि होइन? अनि तपाईँहरूको चाहिँ कहिले रोपाइ? ठेगान छैन, पानी नभएर रोप्दै थियो, अलिकति छ। म चाहिँ नुहाइधुवाइ गरेर माथि जानु पर्यो भनेर छुट्टै आएको। हजुर, माथि सदस्य धान तल पराल फेदाङ्गे फेदाङ्गे अरे। तल नानीहरू चाहिँ हेर्नु न, तल ग्राउन्डमा चाहिँ मेरो छोरा पनि तिर छ। यहाँ हेर्नु न, खेल्दै रहेछ मेरो नानी। कालो कालो, ड्रेस मैलो हुन्छ है, ड्रेस मैलो हुन्छ नि। काले काले आऊ हो, नसुन्ने हुन्छ। फोहोर भएर आएको नि हौ,
किन?
त्यतिकै नि हौ काली, उसको साथीहरू। अनि म चाहिँ अब नुहाइधुवाइ गर्छु। अनि म नुहाइधुवाइ गरेर कहाँ जानेछु कसो गर्नेछु भनेर म देखाउने नै छु। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि आजको दिनको अब अझै उता उताको भिडियो चाहिँ तपाईँहरू भोलि देख्नुहुनेछ। मसँगै रहनु होला। मेरो च्यानललाई तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.